ब्यास गाउँपालिका 2 तल्लो दुम्लिङ। बिहानको चिसो हावाले घरको आँगन हल्लाउँदै थियो। 9 महिनाकी गर्भवती श्रीमती जानकी बुढाथोकी जन्नाको आँखामा चनाको प्रतीक्षा झल्किएको थियो। श्रीमान नारायण सिंह बुढाथोकी भारतीय बजार जानको लागि तयारी गर्दै थिए। सुत्केरीका लागि लत्ता कपडा, पोसिलो आहार र औषधि किन्न। स्वास्थ्यकर्मीले उनको श्रीमती जानकीलाई यही साउन 7 गते सुत्केरी हुने समय दिएका छन्। तर सन्तानको अनुहार हेर्ने र श्रीमतीका लागि सुत्केरी स्याहारका लागि सामान लिएर फर्किने त्यो यात्रा नारायणका लागि अन्तिम बन्न पुग्यो। नारायण बिहानको समयमा गाउँका दुई साथीसहित महाकाली तर्ने तयारीमा थिए। नेपालतर्फबाट खलङ्गा पुग्ने पैदल मार्ग अप्ठ्यारो र समय लाग्दो थियो। त्यसैले धेरैजसोले महाकाली पार गरेर भारततर्फको सजिलो सडक मार्ग रोज्ने गरेका छन् र यो छोटो मार्गको हतारमा हरेक वर्ष स्थानीयले मृत्युवरण गर्नु परेको छ। महाकाली नदी वारपार गर्ने झोलुङ्गे पुल नभएपछि स्थानीयवासीले अस्थायी तुइन प्रयोग गरेर यात्रा गर्ने गर्छन्। यही असार 31 गते नारायण पनि त्यही तुइन पार गरेर सामान लिन हिँडेका थिए। उनीसँगै गएका थिए जितु। जितु पहिले तुइन पार गरे। डोरी खतरनाक रूपमा तन्कियो। उनी तर्दा तर्दै डोरी महाकालीको छालतर्फ पुगिसकेको थियो। आधा लुगा भिजेरै भारतपट्टि पुगे जितु। बल्ल तल्ल ज्यान जोगाएर भारत पुगेका जितुले पारी भारत पुगेर गहिरो सास फेरे। तर आफूभन्दा पछाडि आउँदै थिए गाउँकै नारायण। जितुले तुइनमा चढेर वारी भारत आउँदै गरेका नारायणलाई हातको इसारामा नआउन भने, तर नारायणले त्यो इसारा देखेनन् वा बुझेनन्। चट्टानमा ठोक्किँदै आएको महाकालीको तीव्र वेग र चुच्चाहटले बोलेको सुन्न सक्ने अवस्था थिएन। पिठ्यौमा किनमेल गर्न बोकेको झोला, काँधमा आशाको भरोसा बोकेर तुइन समातेर नारायण महाकालीमाथि कुद्न थाले। बीचमा पुग्दा भारततर्फको खम्बा एक्कासी भाँचियो। नारायण सिधै महाकालीमा हेलिन पुगे। बर्खाको उर्लदो महाकालीको छालले सधैँका लागि महाकालीमा नारायण विलीन भए। मेरो इसारा मात्रै बुझेको भए नारायण पारी गाउँतर्फ नै रोकिन सक्नुहुन्थ्यो। अकालमै ज्यान जाने थिएन। आफ्नै आँखा अगाडि सँगैको साथी गुमाउनु पर्दा असह्य पीडा भएको बताउँदै जितुले भने, उहाँको घरमा भाउजू र सानो छोराको अवस्था देख्दा साह्रै चिन्ता लागेको छ। नारायणको बाटो पर्खेका श्रीमती जानकी अझै पनि घरको ढोकातिर आँखा गाडेर बसिरहेकी छिन्। परिवारको खुसीका लागि बच्चा जन्मनै लाग्दा श्रीमानको मृत्युको खबरले उनी बक्कानिएर बोल्नै सक्दिनन्। जन्मिनै लागेका शिशुको अनुहार नदेखिकन नारायण अस्ताए उर्लदो महाकालीको गर्जनमा। नारायणको यसअघि 4 वर्षका एक छोरा समेत छन्। अहिले श्रीमती र छोराले नारायणको बाटो हेरिरहेका छन्, तर नारायण त्यो बाटो कहिल्यै नफर्किने गरी गइसकेका छन्। छोरा र श्रीमतीले यो पत्याउन सकिरहेका छैनन्, तर पनि पत्याउनु पर्ने बाध्यता छ, किनकि नारायण सधैँका लागि महाकालीमा विलीन भइसकेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।